It's me, Dr. Bristi Paudel, a PharmD graduate. In today's video, I am going to talk about Nepal Pharmacy Council license exam preparation and share my experience about the same. Back in 2019, when I was preparing for my license exam, I tried to find tutorial videos on YouTube about how to study for the exam, but I didn't get any particular videos as such. So I thought I will make a video and let you know how I study for the exam, what I felt helpful and share some general tips and tricks. So let's get started. Basically, Nepal Pharmacy काउन्सिलको licence exam चाहिँ दुईवटा सेक्सनमा डिभाइड भएको छ, one for the pharmacist and the other for the pharmacy assistant. यदि हजुरहरू D Pharm, that is diploma in pharmacy graduate हुनुहुन्छ भने हजुरहरूले फार्मेसी असिस्टेन्टको लागि एक्जाम प्रिपरेसन गर्नुपर्ने हुन्छ। अनि if you are either B Pharm, M Pharm or Pharm D, that is Bachelor of Pharmacy, Masters of Pharmacy or Doctor of Pharmacy हुनुहुन्छ भने चाहिँ फार्मेसिस्टको लागि एक्जाम प्रिपरेसन गर्नुपर्ने हुन्छ। फार्मेसी असिस्टेन्टको एक्जाम 100 मार्क्सको हुने गर्छ भने फार्मेसिस्टको 150 मार्क्स। अनि एक्जाम पास गर्नको लागि हजुरहरूले 50% मार्क्स चाहिँ अप्टेन गर्नुपर्ने हुन्छ। Good point about Nepal Pharmacy Council license exam is यसमा नेगेटिभ मार्किङ हुँदैन। अब कुरा गरौँ सिलेबसको। कुन कुन सब्जेक्टबाट पढ्ने त अनि कुन सब्जेक्टको वेटेज कति, स्टडी मेटेरियलहरू एभाइलेबल हुन्छ कि नै? एक्जाम प्रिपरेसन टाइममा यस्तो डिफ्रेन्ट क्वेसनहरू हाम्रो माइन्डमा आउने गर्छन् and the answer is yes. स्टेसनरीमा different राइटरको बुकहरू एभाइलेबल छ फर एक्जाम प्रिपरेसन। धेरैवटा बुकहरू एभाइलेबल भएको कारणले गर्दाखेरि पनि हामीहरू कन्फ्युज हुन सक्छौँ, आखिर कुन बुकबाट पढ्ने त भनेर। What I say is, दुई तिनवटा बुकबाट अलिअलि पढ्नुभन्दा एउटा बुकलाई स्ट्यान्डर्ड मानेर फलो गऱ्यौँ भने चाहिँ एक्जाम क्र्याक गर्न इजी हुन्छ भन्ने मलाई फिल भयो। नेपाल फार्मेसी काउन्सिलले पनि पास्ट क्वेसनहरूको लागि एउटा बुक पब्लिस गरेको छ। त्यो बुक पनि एकदम हेल्पफुल हुन्छ। अब मैले एक्जाम प्रिपरेसन गर्दाखेरि कुन कुन बुकबाट पढेको थिएँ भनेर देखाउन गइरहेको छु है त। मैले एक्जाम प्रिपरेसन गर्दाखेरि चाहिँ यो धनबहादुर बोराको बुकलाई स्ट्यान्डर्ड मानेर फलो गरेको थिएँ। यो बुकहरूको पछाडि कन्टेन्टहरू पनि दिएको हुन्छ, कुन बुकबाट कति पढ्ने अनि कुन सब्जेक्टको वेटेज कति भनेर। यो बुकको मन परेको पार्ट भनेको चाहिँ फरेन्सिक फार्मेसी। यसमा history of pharmacy, drug act अनि फार्मेसी ल एन्ड इथिक्सको बारेमा मजाले मेन्सन गरेको छ। What I do not like about this book is यसमा सब्जेक्ट वाइज एमसिक्युजहरू चाहिँ दिएको छैन। And the other book is past question collaboration book. यो बुकमा 866वटा पास्ट क्वेसनहरू एभाइलेबल छ। कस्तो खालको क्वेसन आउँछ भनेर यहाँबाट आइडिया हुनसक्छ अनि धेरैवटा क्वेसनहरू यो बुकबाट पनि रिपिट भइरहेको हुन्छ। अनि अर्को भनेको यो फार्मेसी लोकसेवा इजी एन्ट्री बुक। यो बुकको चाहिँ मसँग जेरक्स कपी मात्रै एभाइलेबल छ। सब्जेक्ट वाइज एमसिक्यूहरू प्र्याक्टिस गर्नको लागि चाहिँ यो बुक पनि एकदमै हेल्पफुल छ। अनि हाम्रो माइन्डमा अर्को क्वेसन आउने गर्छ कि स्टडी प्रिपरेसन बुककै भरमा एक्जाम पास गर्न सकिन्छ त? Is this enough? And the answer is no, but maybe yes for someone who is lucky enough. तर अब लक्कै भरमा त बस्नु भएन नि, होइन? यो प्रिपरेसन बुकहरू चाहिँ हामीले सर्टेन आइडियाज मात्रै दिन बनाइएको हो, कस्तो टाइपको क्वेसनहरू आउँछ भनेर। हामीले एक्जाम एटेम्प गर्ने बेलामा चाहिँ कम्प्लिटली डिफ्रेन्ट सेटको क्वेसनहरू आउन सक्छ। सो यदि हामीहरूले पार्टिकुलर सब्जेक्ट वाइज, जस्तै pharmacology, therapeutics, pharmaceutics, pharmacognosy, hospital pharmacy, forensic pharmacy सब्जेक्टहरू चाहिँ एकचोटि सर्फेसली पढ्यौँ भने जस्तो पनि क्वेसनहरू क्र्याक गर्न सजिलो हुन्छ हामीहरूलाई। अनि make your own notes and charts. एमसिक्युजहरू एकदमै कन्फ्युजिङ हुन्छ, so revise on a regular basis. Practice all the model question sets available. फेसबुकमा फार्मा इन्फो नेपाल अनि Nepal Pharmacy Council license exam preparation भन्ने पेजमा पनि डिफ्रेन्ट सेटको मोडल क्वेसनहरू प्र्याक्टिस गराइरहेको हुन्छ। Now let's talk about tips and tricks. Tips number one, never follow sequence. हाम्रो स्टुडेन्टको के बानी हुन्छ भने मोडल क्वेसन सेट हातमा पऱ्यो, एन्सर आओस् कि नआओस्, वानबाट एटेम्प गर्दै जाऊँ न, but this is big no. यदि हामीहरूलाई क्वेसन नम्बर वानको एन्सर आउँदैन भने टू, थ्री, फोर, जुन क्वेसनको एन्सर चाहिँ 100% कन्फिडेन्ट छौँ, त्यो क्वेसनबाट चाहिँ एटेम्प गर्ने। Number two, attempt in three step. First स्टेपमा त्यो क्वेसनहरू एटेम्प गर्ने जसको एन्सर चाहिँ हामी 100% कन्फिडेन्ट छौँ अनि लेस टाइम कन्ज्युमिङ छ। सेकेन्ड स्टेपमा त्यो क्वेसनहरू एटेम्प गर्ने जुन क्वेसनको एन्सर 100% कन्फिडेन्ट छौँ तर टाइम कन्ज्युमिङ छ, जस्तै क्यालकुलेसन। अनि थर्ड स्टेपमा त्यो क्वेसनहरू जसको एन्सर आउँदैन अनि सोच्नुपर्ने हुन्छ। एटेम्प त गर्नै पऱ्यो नि, होइन? Tips number three, eliminate option. दिएको अप्सनमध्ये जुन चाहिँ हामीले अफसेट भ्याल्यु, यानि कि 100% होइन जस्तो फिलिङ हुन्छ एन्सर, त्यसलाई चाहिँ सुरुमा एलिमिनेट गरिहाल्ने। अनि tips number four, Most probable option. Eliminate गरेको अप्सनबाट जुन अप्सन चाहिँ मोस्ट लाइकली छ एन्सर हुनलाई, त्यसमा चाहिँ टिक लगाएर आउने। Number 5, study smart. Practice is the main key. Practice as much as you can. Convert bulky notes into short notes, mind maps, photographs, flashcards and revise from your own notes. The main mantra is be calm. Exam हलमा जाँदाखेरि एकदम काम भएर जानुहोस्। इनकेस आत्तिनु भयो भने आएको एन्सर पनि रङमा टिक लगाएर आउने धेरै चान्सेस हुन्छ। So don't forget to follow all these tips and tricks. And that is pretty much it. If you guys have any queries or want any other kind of video, please let me know down in the comment box and I will try my best to address them. I hope this video is helpful to you, and if you wish, can share this to someone interested or going to attempt the exam in coming days. And yeah, see you all next time. Bye.